दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी, तेह्रथुम एसटी न्युज र श्याम भुजेलको न्युज र दीपिकाको न्युज हेर्दै हुनुहुन्छ भने अहिले हामी लक्ष्मी परिवारलाई खोटाङ हलिसीसम्म ल्याएर आज यो होटलमा बास बस्यौँ र यी बच्चा छ र उहाँको आमा पनि आउनुभएको छ। अब उहाँको मृतक उहाँको श्रीमानको घर केदार
परिवार।
परिवारको घरतर्फ हामी लाग्नेछौँ। परिवारले हाम्रो बाटो देखाउँछ। उहाँको भिडियो निकै भाइरल पनि भएको थियो र इटहरीबाट आउँदै गरेको भिडियो पनि तपाईँले देख्नुभएको थियो। मैले हिजो नै एनाउन्स गरिसकेको छ अर्को भिडियोमा। यहाँनिर उहाँको जन्मदाता बन्यो भने, उहाँहरूको बच्चाको जन्मदाता बन्यो भने अनि नागरिकता बन्यो भने अपाङ्ग भत्ता नि बन्छ, जन्मदाता बन्छ अनि सानो झोपडी घर पनि बनाउने छौँ।
तिम्रो कतातिर हो होइन?
त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ होला। र अहिलेसम्म 5 लाख पैसा उठिरहेको छ, घर बन्दैन, त्यस कारणले थोपा थोपा बनेर समुद्र बन्छ। अहिले हामी एउटा खोटाङको हलेसीमा, यो हलेसी हो, पुगिसकेका छौँ।
औ डल्ला यता हिँड न, कहाँ हिँडेको?
त्यसमा चाहिँ 20,000 50,000 कति सहयोग गर्न चाहनुहुन्छ उहाँ चाहिँ शिलालेखमा ढुङ्गामा चाहिँ तपाईँको ऐतिहासिक 20,000 माथि, किन भन्दाखेरि
20,000 देखि माथि, 20,000 देखि माथि हामी क्याटेगोरी छुट्याएको छौँ नि त, त्यो
त्यो पैसा नउठेर क्या, अब घर त बनाइदिनु पर्यो, बिचराहरूको छैन ओत लाउने होइन।
बनाउनु पर्यो त जसरी भए।
अनि
जति हामीले काम गरेका छौँ अहिलेसम्म सफल भएको छौँ र लक्ष्मीको लागि पनि हामी सफल बन्ने कोसिसमा छौँ नि त, त्यही भएर।
के कसो श्याम सर, हाम्रो के अरे?
एकदम
ए
कति वर्ष पछाडि आउनुभयो उहाँ?
कति वर्ष र हिजो अस्ति गएको मान्छे अस्ति भयो होला त्यस्तै 6-7 महिना भयो, अलिक बढी भयो गएको।
बुढोसँगै गएको, अहिले बुढो गुमाएर आयो होइन?
उहाँको श्रीमान बित्नुभयो नि अनि?
हजुर बितेको थाहा भएर यहाँ छोराछोरी बसे त कान्छो छोरा,
ए मृत्यु दर्ता बनाएको छ कि छैन?
खोइ त्यो त थाहा छैन।
ए आमा घरमै छ उहाँको, सासु आमा?
सासु आमा हुनुहुन्छ अहिले, घरमा हुनुहुन्छ हुनुहुन्न, हुनु चाहिँ पर्ने हो।
ए लु, ए ल जाउँ त्यसो भने।
ए लु जाउँ हामी ढिलो नगरौँ।
उहाँको केदार, उहाँको मृतक केदारको चाहिँ हामीले नागरिकता पायौँ भने अनि उहाँको जन्म, यी बच्चाको जन्मदर्ता बन्छ, नत्र भने खै कहाँ हो, आलुबारी खोज्न जानुपर्ने हो कि अमेरिकाबाट क्या। उहाँको श्रीमान साह्रै राम्रो छ है।
धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरिदिनु होला
सबैले होइन। त्यो उहाँ आएर कति बच्चाहरूलाई कति हजारको पो सपिङ गरिदियो, पैसा नि 10,000 दियो।
सबैले। हजुर, 8,000को सपिङ गरिदिनु भयो, 10,000 पैसा दिनुभयो।
अनि तपाईँले त नि। अनि लक्ष्मी परिवारको आफ्नो आमा नि छ। मैले अघिको भिडियो नै भनेको थिएँ, जहाँ चाहिँ लक्ष्मी परिवारको आमाकोबाट नि त नागरिकता निस्किन्छ भन्नुभएको थियो। नागरिकता त्यसरी निस्किँदैन, उहाँ चाहिँ कन्या केटी भनेर निकाल्नु पर्ने हुन्छ, बच्चाहरूले जन्मदर्ता पाउँदैन, त्यो कारणले पनि हो। होइन लड्छ होला हौ। हामी यति नै हो, कतै हरायौँ न, तल तल माथि माथि खोजौँ है।
खोजौँ है। हाम्रो टिमहरू
लक्ष्मी छ, लक्ष्मी खुसी हुँदैछ है,
खुसी हुँदैछ आज चाहिँ
मेरो बुढाको घर आयो भनेर।
जन्मदर्ता बनाउनुको लागि हो। यो भाल्टा भोल्टो
यो प्यान्टेहरू पनि खुसी भइरहेछ।
प्यान्ट यहाँ र औ बाबु अलिक परतिर अरे, उता कोलाघाटदेखि अलिक परतिर, ऊ यो कोलाघाटी छ त्यहाँ परतिर।
खुसी त अहिले त छैन नि दाइ।
हिँड्न सकेन भने यहाँ पोखरा।
नमस्ते हे मम्मी सेवारो, हजुरको नाम के पर्यो?
नमस्कार है।
हामी त घुम्दै फिर्दै आयौँ पोखरीदेखि हामी त। तपाईँको नाम के हो मम्मी?
नाम त मैले बिर्सिसकेँ, बुढी भएँ।
ए मम्मी बोल्नुहुन्न रे।
ए हो, बिर्सिसक्यो अरे।
ल हामी अगाडि
चप्पल चाहिँ एकछिन यतै छोडिदिउँ ल,
किन लाउ न, अप्ठ्यारो भयो
त्यहाँ भिड छ, अप्ठ्यारो हुन्छ मलाई।
हो र?
भिड छ, अप्ठ्यारो भिडमा लडिन्छ कि अनि के अरे हजुर, अप्ठ्यारो भिडमा लडिन्छ कि
हजुर, आऊ आऊ आऊ
खै के गरी मरिन्छ कि भन्दै
के भयो?
आऊ
हि
नर
हङ्मे मरिन्छ कि मार्छ है फेरि, मरिन्छ कि।
गाल्टाङ गुल्टुङ भएर मरिन्छ कि।
ल ल
नमस्ते।
लक्ष्मी ऊ परको होला मेरो विचारमा।
ऊ पर गयो, पर सल्लाह गरिछु।
यो डाँडा चढ्नुपर्छ
अब डाँडा चढ्नुपर्छ,
उकालो
यो डाँडा
होइन, तल
ए तल्लो डाँडाबाट।
टल्लो डाँडा चाहिँ छ। ए त्यो पर हरियो घर हो।
ओके,
हरियो घर देख्न उता जानुपर्छ।
ए त्यस्तै हो।
अब हामी डाँडा चढ्दै
कोसेलीहरू ए लड्छ है लक्ष्मी भरे।
कोसेली लिएर पक्रिनु
ए श्याम सर पक्रिनु भरे लडिगयो भने फेरि त्यही यहाँ फेरि विपद आपत, फेरि लक्ष्मीलाई लगेको घरतिर भए बङ्गै लडिगयो, हेरौँ न खुट्टा नै छ।
एम्बुलेन्स कतातिर फेरि होइन?
अनि अलिक माथि साइडबाट गरौँ न सेल्फी। हजुर त्यसरी। अझै पनि अब लक्ष्मीको घर आइपुगेन, तर गाउँ चाहिँ गाउँै रहेछ नि।
गाउँै रहेछ है, एकदम गाउँै गाउँै रहेछ। दर्शकबिन यहाँ चाहिँ सुँगुर पनि पालेको रहेछ है, सुँगुर। अनि जाउँ न पर पर, यहाँ गिद्धहरू बढ्दैछ, पर जाऊ, गिद्धहरू बढ्दैछ। यहाँ माथि चढ्दाखेरि पछाडि भनेर यहाँनिर हामी आउँदैछौँ है। अनि हाम्रो दिपिकाले चाहिँ भिडियो खिच्दैछ बिचारी होइन। यहाँ आऊ, यो तिम्रो घरमा आउनु आँट्यो, ऊ एउटा बाँदर ऊ पर पुगिसक्यो, ऊ पारिपट्टि पुगिसक्यो एउटा।
यहाँदेखि चाहिँ लक्ष्मी घर चाहिँ उकालो छ।
ल
लक्ष्मी अनि यस्तो बाटोमा कसरी चढ्यो यार तिमी?
ल अब पछाडि ल आऊ, यहाँ आऊ।
चार पाउ टेकेर हो।
पछाडिबाट उसलाई छलाङ्ग देख्न पछाडि जाऊ, पछाडि।
होइन त चढ्नु त लु देबोस्, त्यो चढ्नु त चढ्यो यस्तो बाटोमा होइन, तर झर्दा चाहिँ नि त ओह्रालो झर्दा चाहिँ
आमा नि आउनु न, अगाडि आउनु न, यता आउनु।
फेरका अनि
झर्दाखेरि त
भित्ता समाउँदै।
भित्र समात्दै
भित्ता समाउँदै ल
ए भित्र समाउँदै अरे।
ल ल कसरी जाने ल, यसलाई के गर्ने?
हेरौँ है त गाइसहरू।
ओ पन्ट्याङ उठा, पुन्ट्याङ उठा।
ओ पुन्टे, ओ पुन्टे, ओइ पुन्टे, ल ओ पुन्टे, ओ पुन्टे, ल ल ल अब एक सेकेन्ड पक्नु, यता आऊ अगाडि, पख त, पख पख, एक सेकेन्ड पख, पख्नु, त्यहाँ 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 पस्नु।
ओके
दर्शकबिन अहिले चाहिँ उकालो चढ्दैछौँ र दिपिका पर अगाडि जाउँ।
अलि यता भयो, दिपिका अगाडि जाऊ।
यता यहाँ यहाँ ल जाउँ ल, आऊ मम्मी। हट उकालो भयो, ल ल ओ नानी अहिले लड्छ होला यिनीहरू,
परेको मान्छे
ल हत
हिँड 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 हिँड।
ओ अब चाहिँ गाउँतिर आयो है,
दिपिका सिधै पर जाने अनि देखाइराख्ने अनि फेरि पर जाने गर क्या, निकै पर जाऊ अनि फेरि देखाइरह।
पर जान पर पर। दर्शक पनि अब चाहिँ गाउँ पर घरहरू आइसक्यो।
उभिएर यता देखाइरह, हामी फेरि त्यहाँ आउँछौँ, फेरि पर जाऊ।
ल ल पुन्टेहरू जाँदैछ, पुन्टे उसको घर जाँदैछ पुन्टे।
उसको घर पुन्टे जाँदैछ, उसको घर जाँदैछ।
ऊ अब पुन्टे, दुईवटा पुन्टे देखाउ त, पर अगाडि जाउँ न। गएको देखाउ, गएको देखाउ, गएको देखाउ न, पर गएको देखाउ न।
दुईटा गएको देख्नु कुन लक्ष्मी घर
ल पुन्टेहरू दुई ल जाऊ, हिँड हिँड, माथिल्लोपट्टि घर,
कुन्टेहरू गएको
कहाँ बाटो घर
ऊ त्यो भन्दा पल्लो घर हो।
यता बाटो
अझै पल्लो अरे, हिँड्ने
यता बाटो, यता यता यहाँ हो, यता यतादेखि यतादेखि
हामी ठाउँहरू पनि तपाईँलाई देखाउँदैछौँ है।
यतै तलबाट हिँड्नु नि।
बाटो तलबाट यहाँ हो।
त्यसो भए
यिनीहरूले देखिसक्यो बाटो। ला हो, एकछिन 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 एकछिन, ओइ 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 पुन्टे, ओइ पुन्टे, ओइ पुन्टे, ल
यसलाई पोका देऊ,
दिपिका मुनि झरेर ऊ हिलटेकभन्दा पर जाऊ,
पर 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 माथि माथिबाट जाउँ न, माथि तेरो माथिबाट खिच।
फेरि झर्नुपर्छ नि, जाऊ जाऊ जाऊ, हिलटेकभन्दा पर जाऊ।
ल दर्शक पनि यहाँ चाहिँ ला हो, यो बाटो अप्ठ्यारो छ, लडिरहेछ।
अप्ठ्यारो।
उसको यो पुन्टेहरू के जन्मेर आएको थियो कि थिएन? जन्मेर आएको थियो कि थिएन उनीहरूको घरमा? घर आएको थियौ तिमी? घर आएको थियौ? थियौ अस्ति आएको थियौ? ल ल ल ल यता यता, त्यता होइन, त्यता होइन, उता। यो केटाकेटी मात्रै हुनुपर्ने क्या, हामी चाहिँ कति रमाइलो हुन्थ्यो केटाकेटी मात्रै हुँदाखेरि। ए आउनुभएको थियो बहिनी उहाँहरू?
भएको थियो।
ए हजुर चाहिँ लक्ष्मीको
म बुहारी पर्छु।
ए बुहारी हो।
भतिजी बुहारी।
ए ल नमस्कार नमस्कार।
ए नमस्ते नमस्ते।
कता आमा चाहिँ कहाँ हुन्छ पर?
आमाहरूको घर परतिर हो।
ए आमा घरमा हुन्छ?
खै देखिनँ सर, म यहाँ काम गर्दैछु।
ए देख्नु भएन?
आऊ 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 आऊ
ए आऊ ल आऊ ल आऊ ल आऊ
आऊ आऊ पुन्टेहरू आऊ।
ल आऊ, आमा घरै रहेछ। दर्शकबिन अहिले चाहिँ लक्ष्मी परियारको घरमा आइपुगेको छौँ। अनि उहाँको मृतक श्रीमान केदारको घर यही रहेछ है। अब जन्तिया जस्तै आएको छौँ सबै, हामी त जन्तिया जस्तो पो आयौँ है। नमस्कार है सबैलाई, नमस्कार। खै मम्मी चाहिँ? ए मम्मी,
ए नमस्ते।
ए लक्ष्मीको श्रीमान यता रहेछ नि त।
लक्ष्मीको श्रीमान रहेछ नि,
स्वर्गीय केदार परिवार
लक्ष्मीको घरमा आइपुग्यौँ।
यही हो। दर्शकबिन तपाईँहरूले हामीले पहिला देखाउन सकेको थियौँ, अहिले चाहिँ तपाईँले देख्नुहुन्छ लक्ष्मी परिवारको श्रीमान केदार परियार। अब यहाँ हामीले देख्यौँ है।
नमस्ते भारी भन्ने हो।
ए
ए ल ल, खै मम्मी चाहिँ?
मेरो सासु विदेश जानुभएको छ।
हजुर। ए विदेश, तपाईँको बोजू सासू?
आमा सासु, हजुरआमा सासू, बज्यै सासू।
मकै।
ए लु बोलाउनुहोस् न त लक्ष्मी।
बोलाउनु न,
फोन गर्छु है म।
आउनुहुन्छ होला, आउनुहुन्छ।
फोन गर त।
मम्मी यहाँ आउनु त।
आउनुहुन्छ।
ए यहाँ बोल्नुहुन्छ?
मेरो सासु
ए सासू हो?
घरि हो।
सासू त विदेशमा, घर चाहिँ यो हो।
सासू घर चाहिँ हो? ए यो चाहिँ सासू घर रहेछ।
दुइटै
तिमी कहिले आएको थियौ योभन्दा अगाडि बच्चा लिएर?
योभन्दा अगाडि यो 6 महिनाको हुँदा आएको, भयो 1 वर्ष जस्तो यहाँबाट गएको छ।
ए एक वर्ष भइसक्यो।
हजुर हजुर।
ए अनि खै सासू छैन त?
हाम्रो मम्मी
उहाँ हो कि क्या?
आउनुहुन्छ होला नि सासू त, बोलाइदिनुहोस् न।
होइन।
ए आउनुहुन्न?
ए मम्मी यहाँ आउनु न।
काममा जानुभएको अरे हो?
होइन, यहाँ माथि जानुभएको छ।
कहाँ?
यहाँ माथि काकीको घरमा जानुभएको।
कहाँ?
यो माथि यो सानमा सासु हुनुहुन्छ नि त, सानमा सासु घरमा जानुभएको।
ए फोन गर न त, फोन गर, फोन गर। नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार।
तपाईँको पर्नुहुन्छ नि मासु?
देवर।
ए देवार हो आफ्नै?
ए
ए कुन भाइ?
काका बडाउको
के हो यो?
ए काकाबाट हो?
छोरा। हजुर।
ए
मम्मी मेरो फोन ल्याउनु त।
खै त नि गफ गरौँ भनेको त आउनुहुन्न होला नि बहिनी?
बोलाउनु न ल।
ए बोलाइदिनुहुन्छ? बोलाइदिनुहुन्छ कि फोनबाट गर्दा?
नम्बर छँदैछ नि।
नत्र भए त फोनबाट गर्दा नि
होइन यता बोलाइदिउँ न, बोलाइदिउँ न। कोसेली ल्याएको, पाहुना आएको, बुहारी आएको, नातिहरू आएको, यी नातिहरू हो नि
पाहुना आउनु भएको छ घरभरि आमा भनिदिनु न।
के छ हौ?
त।
होइन, बुहारी लिनु जानुभएको छ, बुहारी लिनु जानुभएको छ माथि।
ओइ ओ निकिता यहाँ आइज त।
ए निकुता हो? ए कसको छोरी?
नातिनी।
नातिनी। ए ल।
दर्शकबिन, के लक्ष्मी परियारको बच्चाले यहाँ जन्मदर्ता पाउँछ त? लक्ष्मी परियार कान्छी श्रीमती भएकोले यहाँ उहाँको आफ्नै मृतक केदारको घरमा आउँदाखेरि थोरै लफडा समेत परेको छ दर्शकबिन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो, फलो गर्नुहोला। भिडियो लामो भएकोले यहाँ निकै अप्ठ्यारो परेको छ दर्शकबिन। अब कता के के हुन्छ त, निकै अप्ठ्यारो भइसकेपछि हामी दोस्रो भिडियोमा तपाईँहरूलाई बताउनेछौँ है त।